Good morning. पाँच पोखरी, हामी छौँ अहिले पाँच पोखरीमा साथीहरू। हिजो चाहिँ मस्त म चाहिँ लास्टै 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 गयो, गाह्रो भएर चाहिँ भ्लग एन्डिङ गर्न पाएन होइन। आउने साथमा ढल्लेको सिधै, किनभने एकदम गाह्रो भइरहेको थियो सास फेर्न। म बल्ल तल यहाँसम्म त आइपुगेँ भने यस्तो गाह्रो सिचुएसन थियो हिजो। रिङ्गटा लाग्छ, त्यही माथि खुट्टा सर्दैन, त्यही माथि सास फेर्न गाह्रो हुन्छ, त्यही माथि हो साइको भइदिएँ म एकछिन। अनि यतापट्टि हेर्नु त यस्तो हिउँ परिरहेछ। ओ my God, कति चिसो छ, कि चिसो छ। सो अब हामी चाहिँ भ्यू पोइन्टतिर जानुपर्ने हुन्छ साथीहरू, फ्रेस फ्रेस हौँ भनेर चाहिँ है। कहाँ म यहाँ यता ड्रेस चेन्ज गरेर पनि वासरुममा आएको थिएँ। रुपी रेडी हुनुहुँदैछ। पछाडि हेर्नुहोस् त हिउँहरू, पाप भइयो साथीहरू, पाप, यस्तो चिसो छ। अब हामी चाहिँ भ्यू टावर जान आँटेको। अहिले चाहिँ बिहान बिहान नै छ, अहिले उमा चाहिँ उज्यालो पनि भएको छैन। अब भ्यू टावर कसरी पुग्ने भइरहेछ। भ्यू पोइन्ट निस्किसक्यौँ।
ए, यताको रहेछ नि त यो।
रुपी यता छ पोखरी मात्रै रहेछ हिँड्न नसक्ने साथीहरू, मसँगै हिँडेका साथीहरू। टुप्पा क्रस भइसकिसक्यो। म वर फ्या फ्या गर्दैछु, रुपी उता हुनुहुन्छ है। लास्ट चिसो हाइटले गर्दा लास्ट गाह्रो यार मलाई त। तेर्सो बाटो हिँड्दा नि फ्या फ्या परेको छ। हेर्नु न हिउँ हिउँ चारैपट्टि हिउँ परेको साथीहरू। म चाहिँ होइन पुरा अन्डरग्राउन्ड नै भए जस्तो भइरहेछ, किनभने नो इन्टरनेट नि त, इन्टरनेट पनि छैन, फेसबुक पनि छैन, केही पनि छैन। अनि रुपीले पनि छोडेर अगाडि पुगिसक्नु भइसक्यो। मभन्दा पछाडि अरूहरू पनि छ, अरूहरूको ग्रुप पनि रहेछ। त्यही भएर बिस्तारै हिँड्दैछु। भ्यू पोइन्ट जान नि कत्रो टाइम लाग्यो यार। हिजै गाह्रो भइरहेको थियो मलाई सास फेर्न, अझै उचाइमा जाँदैछु भनेपछि मलाई अति गाह्रो भइरहेको छ साथीहरू। र पनि अब यति दुई दुई दिन लाएर हिँडेर आइसकेपछि त भ्यू टावर किन नजाने, एकछिन बरु बिस्तारै जान्छु भनेर लागि पर्दैछु। यदि तपाईँहरू पनि पाँच पोखरी आउने सोचमा हुनुहुन्छ भने लट्स अफ ज्याकेटहरू चाहिँ बोकेर आउनु होला, किनभने हिउँ परिरहेछ। अफकोर्स कति धेरै जाडो छ है। रुपी चाहिँ झोला बोकेर पनि मभन्दा अगाडि हुनुहुन्छ। हामीले चाहिँ माथि गएर साडी साडी लाएर फोटो भिडियो खिचौँ भनेर साडी बोकेको छ उसले चाहिँ त्यो झोलामा। यहाँबाट पनि देखिँदो रहेछ पोखरी, तर यस्तो ढुसी लागेछ, हुसी लागेछ। म बिचरा झोला नबोके पनि उही हो, तल न तल झोला बोकेको भए चाहिँ तल चाहिँ आउँदै गरे हुन्थ्यो होला। भ्यू पोइन्ट आइपुग्यो साथीहरू फाइनली। त्यत्रो उकालो चढेर मान्छेहरू हुनुहुन्छ। यहाँ चाहिँ गोठ रहेछ चिया सिया खाने होइन। अनि हेर्नुहोस् न, मौसम खुल्यो होइन। भ्यू टावरमा आएर साडी लाउँदैछौँ। यस्तो चिसो छ र पनि हामीहरू फ्या फ्या परी परी भयो नि साडी लाउँदैछौँ।
रहरै त हो नि साथीहरू, जे गर्छ रहरले गर्छ। अब त्यत्रो टाढाबाट साडी बोकेर आएपछि लाउनु त पर्यो।
यत्रो पर्यो, लाउन त पर्यो होइन। भोक लागेर यार मर्नु भइसक्यो।
भोक लाग्यो?
तपाईँलाई भोक लागेको छैन?
लागेको नि। यसको त मुजै बस्दैन यार।
रातो साडी रातो, ओइ म त रातै रातो हुने भयो त है। हजुर होइन दिदी, त्यो हाम्रो होइन।
हजुर होइन दिदी,
उही जाडो यार, तर यत्रो भित्रबाट लगाएर पनि जाडो। अनि ऊ लिएको छ त सार्पिन, यतिकै अड्काउने मात्रै हो।
छैन नि।
के साथी, म साडी निस्केर लाएर निस्किसकेँ। रुपी चाहिँ साडी मिलेन अरे लुङ्गी लाएर निस्क्यो लास्टमा होइन साथीहरू। चिसो त अति छ तैपनि कोही बात नै। यहाँनिर हेर्नु न साथीहरू, यहाँबाट भ्यू पोइन्ट देखिरहेको छ है।
ल।
दिए पुग्छ साथीहरू। यहाँ माथि आएर साडी लाउनु भनेको हाम्रो लागि ठुलो टास्क थियो, तर चोला चाहिँ धन्न यस्तो लगाएको छु अलिकति, त्यही भएर जाडो छैन। अनि यो भित्र पनि यस्तो लगाएको छु नि त यस्तो, त्यही भएर जाडो। अनि कस्तो घोप्टाएर उ गरेर खिचेको है केटी।
हत्तेरिका सल्लेरीमा म त ढले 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 ढले।
अनि रुपी चाहिँ लुङ्गी लाउनु भएको छ, अनि म चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेछ। र पनि इफ हजुर अलिक सिधा पारेर त खिच क्यामेरा यार, पुन्टी न पुन्टी निकालिरहेको छ मान्छेले।
छैन कि तपाईँ आधी निस्किरहेको के पुन्टी न पुन्टी हो र?
ल अनि के भन्छ साथीहरू, इफ तपाईँहरू पनि पाँच पोखरी आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै तातो तातो लुगा लिएर आउनु होला। एकदमै रिस्की छ, धेरै जाडो छ। अनि बाटो त कस्तो छ देखिहाल्नु भयो तपाईँहरूले होइन, तर रमाइलो छ पाँच पोखरी। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ देखियो 1 2 3 4 पोखरीमा चाहिँ कहाँ छ एउटा चाहिँ हो पानी सुकेर रहेछ एउटा होइन, एउटा चाहिँ पानी सुकेर रहेछ, चारवटामा मात्रै पानी देखिरहेको छ साथीहरू।
एउटा पानी सुकिया ऊ त्यहाँ कुहिरोले। छिटो न, मर्न लागिसक्यो म।
ल Okay done.
ए चस्मा लाउनु भाइ, ए रातो ज्याकेट।
यस्तो गर्ने होइन,
के स्टार्टिङ गरिदिने हो?
हाम्रो फोनै दिएको छैन। ए भाइ, यो मोबाइलबाट खिच्नु त्यो हाम्रो मोबाइल छ यार।
यसबाट हो।
ओ जो आयो नि हुन्छ, सबै नाच बहिनी।
नाच नाच
नाच बहिनी, खैदिनु।
यो गन्ध तल झार्नु नि त भनेको हाम्रोमा खिच्नु ल फोन।
बिग्रिने केही हुँदैन के। ल।
खोइ त कस्तो
ल गीत बजाइदिनु ल।
गीत बजाउन त।
हुँदा हुँदा कोरियोग्राफर भयो।
1 3 2 1 go।
भाग्यो
त्यो पावरवाला चस्मा हो।
होइन, गीत बज्छ तपाईँ नाच्नु, तपाईँ हेरेर हामी नाच्छौँ कि, किनभने चस्मा लगाइरह नि त देख्दैन नि। यस्तो।
लु साथीहरू, यहाँ माथिबाट अब हामी तल हिजो बसेको होटलतिर लाग्दैछौँ, किनभने अति लास्टै ब्याड लक यार। हेर्नु न, आउनै नखोलेको क्या, मौसमै नखोलेको, यत्रो हिँडेर आइयो होइन, यत्रो गरेर आइयो, तर केही भएन। अब हामी तल आउनु न, झरेको होइन। अनि त्यही नै हो, यहाँ माथि आएर चाहिँ रमाइलो भयो। म त एकदम सास फेर्न गाह्रो भइरहेको थियो। रुपी कुद्दैछ त्यहाँ। रुपीले आउँदाखेरि झोला बोकेको, हामीले चाहिँ एउटा मात्रै झोला लिएर आएको क्या, एउटा चाहिँ तलै राखेको, साडीहरू लिएर आएको थियौँ नि त, त्यही भएर। के बोलेको, के बोलेको, के बोलेको रुपी, के भनेको?
के भने मैले?
केही भनेन, यत्तिकै।
यत्तिकै म एकछिन यहाँनिर एक्लै बस्छु, तपाईँ खिच्नु।
पोखरी देखिरहेछ, रुपी यहाँ हुनुहुन्छ। यहाँबाट पनि चारवटा पोखरी त देखिँदो रहेछ, एउटा पानी सुकिरहेछ साथीहरू होइन। सो let's go.
ओ यहाँनिर पनि यस्तरी।
यहाँ आउँदा आउँदै बाटोमा तालमा रोकेर हामी चाहिँ फोटो भिडियो खिच्दैछौँ। रूपा यता साडी लगाउनु हुँदैछ है साथीहरू। साथीहरू चिसोले एकछिन पनि के भन्छ टावर के भन्छ है तेरिका ब्याट्री नटिक्ने क्या, मेरो त फोन अफ हुन आँटिसक्यो। Look at the view guys, स्वर्गमा आए जस्तो फिल भइरहेछ। तर यहाँसम्म आउनको लागि पक्कै मेरो लागि सहज थिएन। म यस्तो गाह्रो सिचुएसनबाट गुज्रिँदै आएँ नि साथीहरू, सास फेर्न गाह्रो भएर, छाती दुखेर, जिउ दुखेर, ज्वरो आएर है। ओ my God. ल साथीहरू भ्यू हेर्नुहोस्, भ्यू माथिबाट चाहिँ त्यति धेरै खुलेको थिएन, अलि तलतिर झरेपछि चाहिँ मस्त खुलिरहेको छ। अब आजै हामी फर्किनु पर्ने हुन्छ। कति समयले कति साथ दिन्छ, हामी कतिसम्म हिँड्न भ्याइन्छ। भ्याइयो भने काठमाडौँ फर्किन्छौँ, हामी काठमाडौँ पुग्छौँ आज। हामी चाहिँ ट्रेकिङमा निस्केको आजसँग 3 दिन भयो साथीहरू। अब भ्याइयो भने फर्किनु पनि पर्ने हुन्छ। मलाई त काठमाडौँको खुब याद आइरहेछ भन्नाले कि यस्तो सुन्दर ठाउँमा आएर। ल, let's go guys. ल साथीहरू, अब म चाहिँ यो शिव मन्दिर जान्छु, यहाँ नजिकै रहेछ। रूपा चाहिँ नजानु हुने रे, अनि एक्लै भए पनि गएर आइदिन्छु भनेर। ल।
मैले त सबभन्दा धेरै हिजै खायो होला। त्यत्रो।
म यहाँ ढोग्दैछु। त्रिशुल नै त्रिशुल रहेछ होइन साथीहरू, यस्तो चट्टानको मुनिबाट छ यो चाहिँ। ओके साथीहरू, अब यहाँबाट हामी चेकआउट पनि गरिसकेका छौँ। रूपा खै कहाँ छिटाउ भन्छु, रूपा ढिलो गरेको रहेछ, किन होला? रूपालाई यहाँदेखि जानै मन छैन जस्तो छ साथीहरू। अब हामी चाहिँ back to KTM, back to आफ्नै कर्मथलो होइन। अनि के भन्छ, एक्सपिरियन्स चाहिँ राम्रै पनि भयो, कहीँ कतै एकदमै गाह्रो सिचुएसनहरू पनि थियो मेरो लागि चाहिँ। सो that mix up भयो भनौँ न। अनि यो केटीले त पिरियड भइरहेछ भन्थ्यो भ्लगमा भनेर, अनि फेरि टिका लगाइरहेछ, मन्दिर ढोगिरहेछ भन्नुहुन्छ होला। यस्तो हो साथीहरू, मेरो अलरेडी 3 डेज भइसक्यो पिरियड पनि। अनि म चाहिँ यस्तो हुन्छ, म चाहिँ भगवान्लाई मनदेखि मान्ने मान्छे हो। अनि यदि मन सफा छ, मन साँचो छ भने यो पिरियड, खाना, मासु त्यति धेरै म्याटर गर्छ जस्तो लाग्दैन होला। हुन त अब सबैजनाको सोचाइ एउटै हुन्छ भन्ने हुँदैन, तर मेरो चाहिँ सोचाइ त्यस्तो छ। हेर्नु न, रुपी नै आउँदैन यार, म झर्दै गरौँ कि के गरौँ हो, एक्लै लुन्ठुङ लुन्ठुङ होइन। लु साथीहरू, यस्तो छ लोकेसन, यस्तो छ मौसम अहिलेको, हेर्न सक्नुहुन्छ। एउटा पोखरीको पानी सुकेको रहेछ, त्यही भएर नदेख्दो रहेछ कि, चारवटा मात्रै देखिरहेछ। एकैछिनमा हुस्सु हेर्नु न, मौसम यति छिटो चेन्ज हुन्छ नि, ओ my God. Weather चाहिँ साथीहरू एकदमै धेरै चेन्ज हुने होइन, छिनछिनमै चेन्ज हुने, छिनछिनमै हुने। हेर्नु न, अघिसम्म घाम लाग्दै थियो, अहिले फेरि हुस्सु परिसकेको छ। अनि
ओके साथीहरू, अब हामी यहाँबाट ओह्रालो लाग्छौँ। एकछिन तपाईँहरू चाहिँ भ्यू इन्जोय गर्नुहोला। झर्दाखेरि देखेको राम्रो राम्रो भ्यूहरू मैले क्याप्चर गरेको छु है त।
हामी यो चाहिँ लौरी बिनाको ओह्रालो झर्दैछौँ। ल साथीहरू, रुपी र म माथिदेखिको हिँड्दै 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 लुखुर लुखुर आइरहेछौँ। भोक लागेर उसलाई चाहिँ, किनभने हिजो उसले खाना पनि खाएको थिएन नि त। म त गाह्रो भई भई पनि खाना खाएर सुतेको। अनि बिहान पनि रोटी थियो अनि आलु चना थियो, मैले मस्त खाएँ, उसले खाएन, त्यही भएर भोक लाग्दैछ उसलाई।
म चाहिँ मस्त खाएँ, मलाई पनि भोक त लाग्दैछ होइन। कस्तो मोटी देखेको यार, म दुब्लाउँछु गएर।
चिसो छ यार, डिप फ्रिजमा राखेको कस्तो।
हजुर।
कस्तो भइरहेछ त यात्रा?
मुटु बाहिर निस्किला जस्तो भएको छ होइन। माथि पोखरी भ्यू टावरबाट पोखरी हेर्दाखेरि त रमाइलो भयो, साडी लाएर नाच्दा पनि रमाइलो भयो। जाँदाखेरि अलिक गाह्रो भएको थियो, अहिले आउँदाखेरि पनि उकालो उकालोमा चाहिँ गाह्रो हुँदैछ। फर्किँदाखेरि चाहिँ ओह्रालो ओह्रालो, अनि कहीँ कहीँ उकालो रहेछ, तेर्सो छ। अनि समग्रमा भन्नुपर्दा हामी दुईजना पनि यत्रो लङ टुर, लामो बाटो 3 दिन 4 दिन हुन्छ होला सायद घर पुग्दा, 4 दिन आउनु भनेको पनि not a joke. Proud of
Our self,
हामीहरूलाई
proud of our self.
एकदम।
हजुरहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अब यो भ्यू हेरेर हामी खुसी हुनु कि बैरागिनु भन्नुहोस्। बाटो हेर्नुहोस्, भ्यू देखाइदियो न त्यहाँनिर।
देखाइसक्यो बाबा।
देखाइसक्यो। हेर्नुहोस् साथीहरू, तर खुसी नै छौँ है हामी।
खुसी नै छौँ।
खुसी नै छौँ। घरबाट चाहिँ सम्पर्कविहीन भएर
अनि त्यो घोप्टो पारेर चाहिँ के बोलेको?
खुट्टा देखाएको।
यता यता देखाउनु।
ए हाम्रो खुट्टा छ त।
घरबाट चाहिँ घरमा चाहिँ कन्ट्याक्ट गर्नु नपाएर दुःख लागिरहेछ, किनभने अन्त ती हिजोदेखि त, हिजो बिहान होइन, अस्तिको बेलुकादेखि त कन्ट्याक्टलेस साथीहरू, न नेटवर्क
होइन, हिजो बिहान हामी होइन, चार्ज मात्र घट्या घटेछ, घटेको घटेछ है, नेटवर्क छैन, अनि बाटो त्यस्तै छ। तर धन्न एउटा कुरा चाहिँ के भन्दाखेरि बाटोमा चाहिँ हामीले आउने जाने मान्छेहरू चाहिँ एकदमै धेरै बढेको रहेछ है। हामीले सोचेको थिएनौँ है मान्छेहरू यस्तो हिँड्छ, यति धेरै आउँछ ट्रेकिङको लागि भनेर। त्यही भएर हामीलाई यत्रो डाँडा यत्रो पहाडहरू काट्न चाहिँ जङ्गल डाँडा पहाडहरू काट्न चाहिँ ठिकै भयो।
जङ्गल नि मान्छेहरू।
ल हामीले यति भन्दै अहिलेको लागि चाहिँ भिडियो बन्द गरेँ त। रोजीले चाहिँ जङ्गलमा स्याउ पाएर स्याउ टोक्दैछ।
स्याउ पनि हाम्रो काठमाडौँमा ड्रिप फ्रिजमा राखेको जस्तै चिसो छ
है। खै एक बाइट म पनि गर्छु दिनु त।
कति चिसो छ है पुग्यो।
ठाउँ हेर्नुहोस् साथीहरू, बाटो हेर्नुहोस्, कुहिरो हेर्नुहोस्। बाटो ठिक छ।
के साथीहरू, फाइनली यहाँ तल स्कुटी राखेको ठाउँमा आइपुग्यो, देउराली भन्ने ठाउँमा। लास्ट गाह्रो यार, लास्ट गाह्रो। रूपा त अझ आइपुगेको छैन। एकजना दाइ, दुईजना दाइहरूले ल्याइदिन्छ नि। रूपाको झोला चाहिँ दुइटै मैले बोकेर आएको, एक्लै आएको। ए मोबाइल पनि। हजुर भेट्नुभयो दिदी? हस्, रुम सिफ्ट गर्छु ल। यो ठुलो छ नि त, हामी दुईजनाको लागि ठुलो हुन्छ, त्यही भएर उता दुईजनाको लागि। के साथीहरू, यो चाहिँ रुपी र मेरो रुम। रुपी थाहा छैन कति बेला आउँछ। रुपी त हिँड्न नसकेर, म त होइन दुईवटा झोला बोकेर गन्द्रङ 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 हिँडेको, त्यो नि एक्लै। यति राति परिसकेको छ साथीहरू, कति बज्यो? 8:55 भयो। तर मान्छे चाहिँ धेरै के, एक्लै चाहिँ नहुने क्या, मान्छे धेरै हुने, हाइकिङ जाने फर्किने त कति हो कति मान्छे। त्यही साथी भेटेर अलिअलि म पनि साथीको पछि लाग्दै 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 आएँ। यहाँ रुममा आइसकेँ। अब चाहिँ यो चाहिँ देउराली भन्ने ठाउँमा एकदमै राम्रो रहेछ रुम, एकदम राम्रो लाग्यो। हामीले चाहिँ अस्तिको दिन जाँदाखेरि यो देउरालीमा स्कुटी राखेर गएको थियौँ नि त, अनि त्यही भएर हामी आज यहीँ बास बस्न आयौँ। अब सकेको भए त आजै काठमाडौँ फर्किन्थ्यौँ, तर हामी 11 बजी हिँडेको, यहाँबाट 8:55मा आयौँ भनेपछि 11 12 1 2 3 4 5 6 7 8 भनेपछि त हामीलाई 9-10 घन्टा लाग्यो भनौँ न है, त्यति टाइम लाग्यो। त्यही भएर रुपी र म भोलि यतै ल्यान्ड गऱ्यौँ, रुपी आइपुग्छ होला अहिले। अनि त्यही नै हो साथीहरू, एक्सपिरियन्स चाहिँ एडभेन्चर भयो होइन, खतरनाक भयो, दुईजना मात्रै, त्यो पनि यत्रो लामो बाटो। तर लास्टै गाह्रो साथीहरू, खुट्टाहरू सुन्निएर केही छैन। यहाँ हेर्नु न, ए केही बाँकी छ त अब। म त बेहोस हुन आँटिसकेँ, बेहोस, त्यही माथि बिहानदेखि खाना नखाइ हिँडेको छौँ। Oh my god, bad experience त्यो चाहिँ। खाना चाहिँ अब यहाँनिर जहाँ पायो त्यही होटल छैन, ठाउँ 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 ठाउँमा मात्रै छ। एक ठाउँमा होटल भेट्नु भएपछि
2-3 घन्टा हिँडेपछि मात्रै अर्को ठाउँ भेटिन्छ, अनि 2-3 घन्टा हिँडेपछि फेरि 4-5 घन्टा हिँडेपछि मात्रै भेटिन्छ कि ठाउँ, त्यस्तो मात्रै छ। त्यही भएर आज चाहिँ मैले यहाँ चिकनको खाना भनेको छु। चिकन मासु नखाएको 3 दिन भयो साथीहरू, 3 दिन मर्नु भइसक्यो है। रुपीले त म पनि एकदम गाह्रो भएको थियो, त्यही भएर मैले चाहिँ रुपीलाई उता उहीँ मासतिर छोडेको छु। आइपुगिहाल्छ रुपी पनि है त साथीहरू। रुपी र मेरो खाना यहाँ चाहिँ सुविधा पनि रहेछ। रुममा ल्याउने रुपीको हालत यस्तो छ। अनि आज चाहिँ हामी चिकन खाने हो, खाना चिकन चिकन।
साथीहरू, अनि त्यसपछिबाट रोजीले हामी ट्रेकमा हिँडेको दिनदेखि मासु भात खानु मन लाग्छ, मासु भात, मासु भातमा विकनेस भयो, मासु खाने भन्थ्यो। कहीँ नपाएर लास्टमा हामी यहीँ फर्किसकेपछि जहाँ हामीले स्कुटी राखेको त्यहीँ पाएँ। अनि त्यही भएर अहिले यहाँनिर रोजीले खाना नि आज हामी माथि जान नसकेर यहीँ ल्याइदिनु ल भनेर यहीँ मगाएर रोजी।
राम्रो सुविधा रहेछ यहाँ चौतारीमा आउनु होला, यता उमा आउनुहुन्छ भने बस्नु होला चाहिँ राम्रो सेवा सुविधा, इन्टरनेट पनि हालिदिइहाल्ने, वाइफाई पनि छ रहेछ।
देउरालीमा।
एनसेलको चाहिँ टावर टिप्दैन है साथीहरू, म त मासु भात खान्छु।
यो चाहिँ मेरो खाना हो। मैले चाहिँ हिजो बेलुका पनि खाएन, अनि अहिले आज बिहान पनि भएन। मेरो चाहिँ सिधै हिजो बिहानदेखिको खाना आज बिहान हो। ल हामी खान्छौँ है त साथीहरू।
खानु ल अब। हेलो, गुड मर्निङ देउराली। अहिले हामी हिजो आएर देउरालीमा बसेको। अनि यहाँ हेर्नु न कस्तो राम्रो सिस्टम, पछाडि यो मौरीको घरहरू रहेछ, हेर्नुहोस् त मौरीको घरहरू। आयामा आयामा आयामा, मौरीले ठोकै क्या साथी, अलि अगाडि बसेर बोल्नु पर्यो। अनि अब चाहिँ हामीहरू हिजो त लखतरान भएर आएको थियो, अनि अब हामी चाहिँ ब्याक टु केटिएम हुँदैछौँ। अहिले चाहिँ 10:30 भइसकेको छ। हामी एकदम गाह्रो सो ब्याड होइन साथीहरू। अनि आएर म मेकअप सेकअप पनि गरेँ होइन, अनि उठेर मेकअप सेकअप पनि गरेँ अलिअलि। अब राम्री त भएर जानु पऱ्यो नि त होइन। अनि हाम्रो ओभरअल चाहिँ यहाँ ब्याकग्राउन्ड पो देखाउनु पऱ्यो। ओभरअल हाम्रो ट्रिप चाहिँ राम्रै भयो, नराम्रो पनि भयो एकदमै धेरै धेरै।
यहाँ साथीहरू पनि हुनुहुन्छ भन्नु।
अनि उहाँहरूले हामीलाई बाटोमा भेटाएर एकदम मद्दत गर्नुभयो।
मैले होइन, अरू साथीहरूले।
उहाँ त कुद्या कुदै हो। यो ठाउँमा आएर बस्नु होला, पाँच पोखरी यहाँ माथि, यो चाहिँ भन्ज्याङ ए के अरे देउराली भन्छ। यहाँ चाहिँ एकदमै राम्रो सेवा सुविधा रहेको छ खानु बस्नुको लागि, एकदम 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 स्पेसल। हजुरहरू यता पाँच पोखरी आउँदाखेरि चाहिँ यहाँनिर देउराली भन्ज्याङ होइन, डोमा शेर्पाको होटलमा बस्नु होला। जाँदा पनि स्कुटर बिग्रियो, आउँदा फर्किँदा पनि स्कुटर बिग्रियो, हाम्रो बर्बाद भयो साथीहरू। यहाँ स्कुटर बिग्रेर टायर चेन्ज गर्नुपर्ने भएर हामी टायर चेन्ज गर्दैछौँ। यस्तो यस्तो गरेर टायर पनि चेन्ज हुँदैछ। के गर्नु, बर्बाद भयो साथीहरू, बर्बाद। Thank you very much. अनि के म 4 दिन हराएको, वाबुमा बियरको ग्लासमा वाटर आउनु थालेछ
होइन, मैले यस्तै हुँदा नि हुन्छ नि।
होइन? ल साथीहरू, thank you so much. हामी फाइनली वाबुसेको घर आइसकेका छौँ। अनि हाम्रो ट्रिप पनि एकदमै एकदमै वन्डरफुल सक्सेसफुल भइसकेको छ, कष्टदायक भए पनि। अनि रुपी, आफ्नो ड्रिम प्लेसमा पुगेर कस्तो लाग्यो? विशेष गरी चाहिँ यो मान्छेको ड्रिम प्लेस हो त्यो होइन, कस्तो लाग्यो?
एकदमै
यो मान्छे त रुएर रुएर राति होइन, म दुईवटा झोला बोकेर गरेर कुदेको छु, ऊ रुएर कि हिँड्न नि नसकेर बिजोग तालमा आयो नि हिजो त। ल भन्नुहोस् कस्तो भयो?
सबै कुरा भयो, हाँस्यो, रोइयो, नाचियो, हिँडियो, लडियो है, चिसो नि त्यस्तै, जे सबै कुराको एक्सपिरियन्स भयो, खुसी पनि भयौँ, धेरै कुराहरू धेरै मेमोरीहरू लिएर आएको छौँ।
बोल्दै गर्दा त यहाँ अड्काउनु पऱ्यो क्यामेरा। यस्तो
अनि त्यही नै हो, जस धेरै रमाइलो भयो, एकमुष्टमा भन्दाखेरि रमाइलो भयो। अनि गाह्रो पनि एकदम गाह्रो भइरहेछ। यदि हजुरहरू पनि ट्रेक जाने सोच्दै हुनुहुन्छ, यदि पाँच पोखरीको प्लान छ भने चाहिँ मिनिमम 4 दिन चाहिँ छुट्याएर जानु होला है, मिनिमम 4 दिन।
हामी पनि 4 दिनमै आइपुगेको।
अनि हामी पनि 4 दिनमै आइपुगेको हो, तर 4 देखि 5 दिनको ट्रेक हो कि त्यो एकदमै गाह्रो। उकालो त चढ्यो चढ्यो, ओह्रालो झर्न झन् धेरै गाह्रो हुने रहेछ।
लु साथीहरू, गफ गर्दा गर्दै मुस्ताङ आलु र चटपटे पनि आइसक्यो, रुपीको फेभरेट मुस्ताङ चटपटे मुस्ताङ आलु। अनि रुपी जाऊ होइन, रूपा चाहिँ तर धेरै रुयो बरा झर्दाखेरि चाहिँ है साथीहरू।
अनि
यो रुपी त ओइ खुट्टा ग्राम ग्राम गरेर जानु भने राति परिसकेको छ है।
भ्लग खिच्नलाई नि चार्ज छैन, फोन छैन, भएको पनि एउटा फोन त्यो बत्ती बालेर हिँडेको है। ग्राम ग्राम गरेर खुट्टा सारेर मेरो पनि दुखिरहेछ भन्छु, कसरी ग्राम ग्राम भनेर भनेर बसेर रुन थाल्यो। म दुइटा झोला बोकेको छु, टुइटी हिँडेको है, बाटो त्यस्तै। तर एउटा कुरा चाहिँ के भने नि साथीहरू, हामी चाहिँ बाटोमा आउँदा आउँदै चाहिँ होइन, बाटोमा धेरै राम्रो राम्रो मान्छेहरू भेटेका थियौँ होइन। अनि उहाँहरूले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभएको छ, उहाँहरूले हामीलाई धेरै यात्रामा सहजता ल्याइदिनु भएको छ। अनि हामीहरूलाई चाहिँ एकदमै हेल्प गर्नुभएको थियो। अनि अझै पनि के भन्छ, स्वार्थी संसारमा मानवता भएका मान्छेहरू पनि हुनुहुँदो रहेछ भन्ने फिल भयो। फेरि त्यस्तो मनबाट जाग्यो भनौँ न होइन। अनि साथीहरू त्यो उकालो, वा हो हो, त्यो उकालो अलिकति दुई स्टेप बढ्दै सास बढ्ने, दुई स्टेप बढ्दै सास बढ्ने, एउटा उकालो त ठाडो यस्तो नाक ठोकिने ठाडो थियो साथीहरू होइन। त्यस्तो गाह्रो गाह्रो गाह्रो, म त आधी बाटो होइन म फर्किन्छु रुपी भन्दा भन्दै भन्दा भन्दै गएर पुगेर 3 दिनको 2 दिनको बसाइपछि बिहानको 3 रात बसाइपछि बिहानको भ्यू फेरि भ्यू टावरमा गएर हेर्दाखेरि त जाँदाखेरि त साथीहरू कुहिरै लागिरहेको थियो, कुहिरै लागिरहेको थियो। माथि गएर एकछिन वेट गऱ्यौँ, साडी साडी पनि लायौँ, हाम्रा रहर इच्छाहरू पनि पुरा गऱ्यौँ होइन। अनि एकछिनपछि बादलहरू खुलेपछि त वा वा, त्यो दुःख गरेर चढेको उकालो सबै बिर्स्यो। अनि साँच्चीकै हाम्रो देश चाहिँ प्राकृतिकको धनी देश भनेर किन चिनिँदो रहेछ भनेर त त्यहाँ गएर त्यहाँ पुगेपछि हेर्दाखेरि चाहिँ साँच्चै हाम्रो देश त साँच्चै स्वर्गै हो है साथीहरू। एकदम रमाइलो रमाइलो एक्सपिरियन्स भयो। रूपा खाएको खाएकै छ, खोइ किन हो यहाँ एकछिन क्यामेरा ठडाएको पनि देख्दैन कि क्या हो। एकदम रमाइलो एक्सपिरियन्स भयो होइन साथीहरू।
एकदम रमाइलो भयो साथीहरू होइन। हाँसियो, गाइयो, नाचियो, लडियो, उकालो चढियो, ओह्रालो झरियो, रुइयो।
आमामामा अहिले खुट्टा उचाल्नु भएको छैन।
एकमुष्टमा भन्नुपर्दाखेरि एकदमै रमाइलो भयो।
सब जिन्दगीमा धेरै ट्रिपहरू गरियो होइन, यो ट्रिप पनि रुपी र मेरो लाइफ टाइमको लागि एकदम बेस्ट ट्रिप हुनेछ यो चाहिँ होइन, फर एभर एभर। यो चाहे पछि हामी बुढाबुढी हुँदा होस्, चाहे अहिले नै सम्झिँदाखेरि वाउ वाउ हुन्छ होइन, भनेपछि पछि सम्झिँदा त कस्तो हुन्छ होला साथीहरू, त्यति बेस्ट ट्रिप भएको छ हाम्रो यो होइन।
है? यस्तो लौरो चुस्ने बेलामा।
So thank you so much everyone. I hope हजुरहरूलाई पनि हामी सँगसँगै पाँच पोखरी घुमाएर ल्यायौँ होला। हजुरहरूलाई पनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि यदि पाँच पोखरी जाने प्लानमा हुनुहुन्छ भने मिनिमम हजुरहरूले 5 दिन, हामी त बेसकन मरि मरि हिँडेर हामी चाहिँ 4 दिनमा आइपुग्यो आज, 4 दिन 3 रातमा। इफ हजुर जाँदै हुनुहुन्छ भने 4देखि 5 दिनको चाहिँ छुट्याएर जानु होला, किनभने टुप्पी डाँडादेखि हामीलाई माथि पाँच पोखरीकोमा बास बस्नको लागि हामीलाई 11 घन्टा लागेको थियो साथीहरू है। त्यही भएर अब गइसकेपछि रिल्याक्स आफ्नो टाइम छुट्याएर जानु होला, अनि तातो तातो लुगा लगाएर जानु होला, किनभने एकदम लड्सप चिसो छ। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। Bye bye everyone, love you all.
म त केही बोल्ने इनर्जी छैन, म खाइरहेको छु। रोजीकै कुरा सबै मैले रोजीले जे पनि भने त्यो सबै मेरै तर्फबाट है।
मेरो पनि सेम भन न, same to you.
मेरो पनि same, same to you.
ल बाई बाई।